बास्केटमा चाहिँ अब हामी 1 देखि 9 नम्बरका बलहरू राख्छौँ र यसबाट
विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणमा पुस 21 देखि 24 गतेसम्म निष्कासन गरेको सार्वजनिक निष्कासन एफपीओ बाँडफाँड कार्यक्रम सम्पन्न भएको छ। यस कम्पनीको एफपीओबाट 46,681 जनाले 10-10 किताका दरले सेयर प्राप्त गरेका छन् भने तीमध्येबाट भाग्यमानी 7 जना लगानीकर्ताले 11 किताका दरले सेयर प्राप्त गरेका छन्।
यो 1 नम्बर, 2 नम्बर, 3, 4, 5, 6 र 9मा कन्फ्युजन हुने भएकोले 6लाई हामीले तल पनि राख्न निकालेका छौँ।
यस कम्पनीको एफपीओ गोला प्रथा मार्फत बाँडफाँड कार्यक्रम सम्पन्न भएको छ।
7,
गोला प्रथा मार्फत बाँडफाँड गर्दा कम्पनीको एफपीओ बाँडफाँडको लागि लक्की नम्बर तान्ने क्रममा
8, यो चाहिँ 9।
अब पहिलो बल तान्नको लागि चाहिँ म यहाँ हाम्रो लगानीकर्ताहरूको प्रतिनिधि चाहिँ बल तान्नु हुन्छ।
यस कम्पनीको एफपिओबाट लक्की नम्बर 1 नम्बर बल झिकेका छन्। लगानीकर्ताले 1 नम्बर बल लक्की नम्बर परेको छ। यही लक्की नम्बर 1 नम्बरबाट गोला प्रथा गरेर लगानीकर्तालाई सेयर बाँडफाँड कार्यक्रम सम्पन्न गरिएको छ।
1 नम्बर, 1 नम्बर,
त्यसैगरी 7 जना भाग्यमानी लगानीकर्तालाई एक एक किता फेरि बाँडफाँड गर्नको लागि 2 नम्बर लक्की नम्बर बल परेको छ भने 2
1 नम्बर बल
अब यसबाट चाहिँ हाम्रो उहाँहरूको निकाल्नुहुन्छ र अब 46,681 जना चाहिँ आएको हाम्रो अब निस्किन्छन्।
नम्बर लक्की नम्बर बलबाट 7 जना भाग्यमानी लगानीकर्तालाई एक एक किता गरेर 11 11 किता सेयर बाँडफाँड गरिएको छ।
त्यसमध्ये पनि अब सातवटा हाम्रो कार्यक्रममा चाहिँ अर्को बल तान्ने उहाँहरूमध्येबाट नै 20 किता सोभन्दा माथि भनौँ न 7 जना पनि
तपाईहरुलाई पनि यस कम्पनीको एफपीओ परोस् शुभकामना। कमेन्ट बक्समा ओम लेखेर जानुहोला साथीहरू। तपाईलाई पनि आइपिओ परोस्, एफपीओ परोस् शुभकामना।
रमिता रमिता कुमारी शाह उहाँले चाहिँ अर्को बल निकाल्नु।
रमिता कुमारी शाह, रमिता कुमारी शाह,
रमिता कुमारी।
2 नम्बर।